यतिखेर कुरा गरौँ चर्चित अभियन्ता आशिका तामाङको बारेमा। उनले एउटा झुलुङ्गे पुलको बारेमा केही दिन अगाडि मात्र एउटा भिडियो पोस्ट गरेकी थिइन्, जहाँ झुलुङ्गे पुल वारपार गरे पछाडि एक पटक झुलुङ्गे पुल पार गर्दाखेरि 20 रुपियाँ तिर्नुपर्ने। अनि उनीले त्यो देखे पछाडि त्यहाँको स्थानीय सरकारसँग कुरा गरिन्, त्यहाँको वडा अध्यक्षसँग कुरा गरिन् र सबै कुरा गरिसक्दाखेरि पनि त्यहाँ खासै राम्रो प्रतिक्रिया नआए पछाडि उनी अझै आफै अगाडि बढेर त्यहाँको प्रतिनिधिसँग कुरा गरिसके पछाडि उनले त्यहाँ झुलुङ्गे पुलमा जुन पैसा तिरेर शुल्क लिएर पुल पार गरिन्थ्यो त्यहाँका मान्छेलाई सचेत गराएकी छिन् र त्यहाँको केही थान ठेली पनि जलाएकी छिन्, जुन पुल तरे बापत पैसा लिए बापत दिने ठेली पनि उनले त्यो च्यातेर फालेकी छिन्। एकदम सराहनीय काम गरे। नेपाल सरकारले आफ्नो लागतमा निर्माण गरेको पुलमाथि त्यहाँका केही स्थानीय मान्छे र राजनीतिज्ञहरूले त्यो पुलमाथि कमाइ खाने भाँडो बनाएको देखेपछि उनले विरोध गरेकी हुन्। त्यस्तै आशिका तामाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ स्थलमा पनि अहिले एकैछिन मान्छे पसेको मात्रै पनि त्यहाँबाट गाडी लिएर राखेको केही सेकेन्ड मात्रै हुँदा पनि त्यहाँ 20 रुपियाँदेखि 40, 50, 100 रुपियाँसम्म लिएको चार्ज गरेको देखेपछि उनले त्यसको पनि विरोध गरेकी छिन्। र त्यसको विरोध पछाडि अहिले उनले त्यहाँ त एउटा अभियानै चलाएकी छिन्, जसरी हुन्छ पैसा नतिर्नुहोस्, कसैले के कारवाही गर्न सक्छन् मलाई गरोस्, म प्रतिवाद गर्छु भनेर भनिरहेकी छिन्। एकदम सराहनीय काम गरेकी छिन्, एकदम राम्रो काम गरेकी छिन्। केही दिन अगाडि उनले एउटा होटलमा गएर पानीको मूल्य अत्याधिक भयो भनेर सामाजिक सञ्जालमा हाल्दाखेरि उक्त होटललाई कारबाही भएको छ। उक्त होटलले अहिले 3 लाख रुपियाँ जरिवाना तिर्नु परेको छ। तपाईँ याद गर्नुहोस्, एकजना व्यक्तिले पानीको मूल्य जुन एमआरपी भन्दा बढी लिएको भनेर आशिका तामाङले त्यसको भिडियो बनाएर त्यसको विरोध गरेको कारणले गर्दा मात्रै आज त्यो होटलवाला साउलाई कारबाही भएको छ। उक्त होटलवालाले 3 लाख रुपियाँको जरिवाना तिर्नु परेको छ। हो, यसरी नै सबैजना सचेत हुने हो भने कसैले पनि खाद्यान्नदेखि लिएर यस्ता अनावश्यक चिजमा दुःख दिने काम भइरहेको छ त्यसलाई रोक्न सकिन्छ, त्यसलाई निमेट्याउन पार्न सकिन्छ। चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे त्यो पार्किङ क्षेत्रमा होस्, चाहे त्यो होटल व्यवसायमा होस्, चाहे त्यो तपाईँको पर्यटक क्षेत्र भनेर स्थानीय सरकारले बनाए नेपाल सरकारको लागतमा बनाएका संरचनामाथि लगाएको शुल्कको बारेमा होस्, त्यसको विरोध गर्यो भने अवश्य नै राम्रोको तारिफ र नराम्रोको विरोध गरेको खण्डमा कारबाही हुन्छ। ढिलो चाँडो यसको नतिजा राम्रै आउँछ। त्यो चाहिँ अहिले आशिका तामाङले गरेको कामबाट देख्न सकिन्छ। हामी आशिका तामाङलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। अझै पनि अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा रहनेछौँ र सम्पूर्ण दर्शक पनि तपाईँको साथमा रहनेछन्।